चेलीलाई
चाम्लिङ भाषामा के भनिन्छ होला? हजुर, चेलीलाई चाम्लिङ भाषामा छैकुमा भनिन्छ।
अंग्रेजीमा डटर्स एन्ड सिस्टर्स भनेर बुझिन्छ। माइतीलाई
चाम्लिङ भाषामा के भनिन्छ होला? हजुर, माइतीलाई चाम्लिङ भाषामा छालापा भनिन्छ।
अंग्रेजीमा relatives from married woman's side. माइती घरलाई
चाम्लिङ भाषामा के भनिन्छ होला? माइती घरलाई चाम्लिङ भाषामा छालापा खिम भनिन्छ।
अंग्रेजीमा maternal home of a married woman भनेर बुझिन्छ। मावली भनेर
चाम्लिङ भाषामा के भन्ने होला? हजुर, मावलीलाई चाम्लिङ भाषामा कुरुङपा भनिन्छ।
अंग्रेजीमा मेटर्नल रिलेसन भनेर बुझिन्छ। मावली घरलाई
चाम्लिङ भाषामा के भनिन्छ होला? हजुर, मावली घरलाई चाम्लिङ भाषामा कुरुङपाखिम भनिन्छ।
अंग्रेजीमा मेटर्नल अङ्कल्स हाउस भनेर बुझिन्छ। तपाईमा एउटा अनुरोध, भाषा, साहित्य, संस्कार, संस्कृति तथा समुदायलाई केही न केही योगदान गर्ने सबैलाई इच्छा हुन्छ।
हाम्रो फेसबुक पेज इमोला रिलुङ होसुङ साछाम इमो छैमारी अथवा हेम चाम्लिङ राईलाई पठाउन सक्नुहुनेछ।